मान्छेले समय होइन, समयले मान्छे बनाउँछ भनेको हो रहेछ। समय दाहिने भए भाग्य पनि चम्किन्छ। त्यही समयले दाहिने गालामा जोडको तमाचा मार्यो भने मान्छेको भाग्य चम्किने होइन, भाग्यमा चट्याङ पर्दो रहेछ। म सफल 28 को भएँ, ब्याङ्कको कर्मचारी। मेरो जिन्दगी अरूको जस्तो मसलेदार छैन, न मेरा धेरै साथी छन्। शुक्रबार शनिबार क्लब अनि बारमा गएर रमाउँदै नाच्ने लाइफस्टाइल छैन मेरो। 6 दिन काम अनि एक दिन शनिबार किताब पढेर हाइकिङ गरेर बित्छ मेरो। प्रेम जिन्दगी त्यस्तो एक्साइटिङ रहेन भन्दा पनि गर्लफ्रेन्ड एकजना थिइन् स्कुलमा। सायद म बोरिङ भएकोले होला उनले मलाई छोडेर मेरै क्लासको अर्कोसँग प्रेममा परिन्। घुम्न जाउँ, नाइट स्टे गरौँ भन्थिन्। म सिधै बिहे गर्नुपर्छ भन्थे। घुम्न मन नभएको होइन मलाई, थियो र अझै पनि छ। तर मलाई हिमाल, पहाड, हरिया वन, खोला नालाहरू मनपर्ने, ट्रेकिङ हाइकिङ मनपर्ने। उनलाई त्यो मन पर्दैन थियो। हाम्रो जीवन जिउने तरिका अनि सोचाइ नै फरक थियो। त्यसपछि अहिले झन्डै 10 वर्ष भयो मेरो जिन्दगी शून्य जस्तै छ। काम, घर, बुवा आमा अनि आफन्तमै बित्छ मेरो समय। आमाले कर नगर्नु भएको होइन, मैले सधैँ टार्दै आएको थिएँ बिहेको कुरा। तर अब त मैले बहाना बनाएको पनि धेरै भएछ आमालाई सायद। एक दिन बुवालाई नै लिएर मेरो कोठामा आउनुभयो। बुवा र म धेरै बोल्दैन थियौँ। डर लाग्थ्यो मलाई बुवासँग सानैबाट। खाटको छेउमा बस्नुभयो। नाति नातिना हेर्न नपाई मर्नुपर्ने हो हामीले? बुवाको प्रश्नको बाण तेर्स्यो। तेरी आमा तेरै चिन्ताले सुक्न लागिसकी, घरमा साथी हुन्छ आमालाई। तर बुवा भनेर मैले भनि नसक्दै बुवाले कुरा काट्नुभयो। तर सर होइन, भोलिबाट केटी हेर्न सुरु। त्यति भन्न आएको म भन्दै बुवा उठेर जानुभयो। आमा मेरो छेउमा आउनुभयो, मायालु नजरले हेर्नुभयो। 28 को भइस, केटी साथीसम्म छैनन् तेरा। हामी चिन्ताले रातभर सुत्दैनौ। त्यो के रे, तँलाई केटा नै त मन पर्दैन नि बाबु। अरे आमा, मलाई केटी नै मनपर्छ के, कति चिन्ता गर्नुभएको। ल म बिहे पनि गर्छु, केटी पनि हेर्न जान्छु। अबदेखि टाइममा खाने काम गर्नु र मजाले खानु। मेरो कुरा सुनेर आमा मुस्कुराउँदै जानुभयो। भोलिपल्ट बिहानै मलाई कहाँ जान लागेको पनि थाहा थिएन। बुवा आमाको कुरालाई विश्वास गरेर म निस्किएँ केटी हेर्न। फोटोसम्म पनि देखाउन मान्नु भएन। नाम सोधे, फेसबुकमै खोजेर भए पनि हेर्छु भने, तर बुवाले आँखा तर्नुभयो। त्यति भएपछि मैले अर्को शब्द बोलिनँ। हामी तराईमै बसेको भए पनि डाँडा पाखा भएको परिवेशमा बस्थ्यौँ, मधुमल्ला नजिक। घुम्दै जानुभयो भने थाहा पाउनुहुन्छ, यो त तराई जस्तो लाग्दैन भन्नुहुन्छ तपाईँहरूले। हरिया वन पाखा, हिमालहरू, खोला नाला कति रमणीय छ। हेर्न गएको केटीको घर केराउन मोरङ। केराउन चोकबाट दाहिने लाग्यो। लह लह धान फस्टाउन लागेका थिए। खेतको अलिक पर घेरेर एउटा एक्लो रहेको ठुलै घरमा पुग्यो। मजाले बारेको हेर्दा झन्डै 1 बिघा एरियामा घर रहेछ। आँपका बोटहरू अनि हरेक खालका फूलहरू मजाले फुलेका। हरियालीमै रमाउने परिवार रहेछ जस्तो लाग्यो। मन पनि मिल्छ कि के हो भन्ने भान पनि भयो। किताबको कभर हेरेर भित्र के छ भन्ने भन्न सकिन्छ भन्छन् नि, त्यस्तै। अघिसम्म खैके खैके थियो मनमा, अहिले चाहिँ आशा पलाएको थियो। घर बाहिर दुईवटा भोटे कुकुरहरू थिए। छेउमा मजाको इनार रहेछ, सफा गरेर चिटिक्क पारेर राखेको। देब्रेपट्टि दुईवटा बैलगाडा देखे अनि घरबाट पछाडिपट्टि एउटा मजाको गोठ रहेछ। साना साना बाख्राका पाठाहरू उफ्रिरहेका थिए। गजबले बसेको परिवार रहेछन्। हामी तीनजना बाहिर गएर उभिएको एक सेकेन्ड नहुँदै एकजना 50-55 वर्षका व्यक्ति आउनुभयो। सायद घरको मुली हुनुहुन्थ्यो। सँगसँगै सारीको फेरोले टाउको छोपेर एकजना महिला पनि आउनुभयो। सायद केटीको आमा हुनुहुन्थ्यो। हामी सबैले नमस्ते आदान प्रदान गर्यौं। बसाउन हजुर भन्नुभयो ती व्यक्तिले। दुई तलाको आलिसान पुरानो पाराको घर। तल आँगनमै बेतका कुर्सीहरू राखेर सजाइएको थियो बस्ने ठाउँ। हामी बस्ने बित्तिकै एकजना महिलाले ग्लासमा मोही लिएर आउनुभयो। गजब लाग्यो। प्राय म साथीकोमा जाँदा होस् या जसकोमा जाँदा होस्, कोक, पेप्सी अथवा जुसले स्वागत गरिन्थ्यो। यहाँ मोही आएको थियो। चिसो मोही मजाले पियो। यस्तै छ है हजुर, हामी त अर्ग्यानिक खानामा पो विश्वास राख्न थालेका छौँ त, ती व्यक्ति बोल्नुभयो। हो नि रामरीजी, आफैले उब्जाएको अनि आफ्नै गाई बस्तुले दिएको दुध, दही, घिउ, मही खान कहाँ पाइन्छ आजकल?
मेरो बुवाले जवाफ फर्काउनु भयो। केटीको बुवाको नाम रामहरि रहेछ। बाबुको बारेमा त बुवाबाटै सुनेको, ब्याङ्कको माथिल्लो लेभलको कर्मचारी हुनुहुन्छ भनेर। त्यो सुनेर मलाई अप्ठ्यारो लाग्यो। के भनौँ अब, त्यस्तो होइन, कोसिस गर्छु, काम राम्रो लागेछ क्यार, बढुवा पाएँ। धेरै के जवाफ दिनु है रामहरिजी, मलाई त लोभ लाग्यो तपाईँको यो बसाइ देखेर। यस्तो हरियाली, यस्तो राम्रो, आँखालाई पनि शीतलता, स्वास्थ्यलाई पनि राम्रो। होइन हजुर, कोसिस मात्रै हो। त्यत्तिकैमा एकजना केटी आइन्, कुर्ता सलवारमा, रातो कलरको थियो। आएर सबैलाई नमस्ते गरिन्। नमस्ते नै गरिसकेपछि त मैले पनि फर्काउनै पर्यो नि, होइन? उनी मेरो छेउमा आएर बसिन्। खाली ठाउँ नै त्यहाँ मात्र थियो। ऊ मौन भएर बसेकी थिइन्, म पनि त्यस्तै। बेला बेला छड्के आँखाले उसलाई हेर्थेँ। उसका हातका औँलाहरू चलिरहेका थिए अनि उसका खुट्टाहरू हल्लिरहेका थिए। मतलब उनी अति नै नर्भस थिइन्। हालत त मेरो पनि त्यस्तै थियो। बोलौँ भने त्यहाँ ठुला बडाका अघि के बोल्नु? अनि मैले आमालाई हेरेँ अनि इसाराले केही भन्नु न भने। आमाले मेरो कुरा बुझ्नुभयो सायद। के गरौँ त हजुर, यिनीहरू हामी यहाँ सबै भएकोले लजाएको जस्तो छन्, एक्लै कुरा गर्छौ त दुईजना। आमाले कुरा मिलाइदिइहाल्नुभयो। जे होस्, मेरो मातेलाई मान्नै पर्छ। अनि उसको आमाले पनि हमा ह मिलाउनु भयो। एकदम सही कुरा गर्नुभयो हजुरले। यसो गर न छोरी, बाबुलाई ठाउँ पनि देखाऊ, कुरा पनि गर न त है। उनले टाउको हल्लाएर हसको इसारा गरिन्। उनको बुवाले मुस्कुराएर मलाई हेर्नुभयो। अब म उठाउँ कि ऊ, कस्तो फसाद। केटी हेर्ने अनुभव भएको भए पो के गर्ने आइडिया हुन्थ्यो। पहिलो पटक थियो। तब मेरो बुवाले आँखा तरेर हेर्नुभयो। मै उठ्नु पर्यो, नत्र मेरा बाउले सबैको अघि उठेर एक झापु देलान् भन्ने पिर। अनि मै उठेँ। म उठेपछि उनी पनि उठिन् अनि म उनको पछि पछि लागेँ। उनी घरको देब्रेपट्टिबाट अगाडि लागिन्। हामी आफ्नो बीचमा झन्डै 3 फिटको दूरी राखेर हिँडिरहेका थियौँ। ठाडै नहेरे पनि मैले उनलाई पुलुक पुलुक हेर्थेँ। असाध्यै राम्री, 32 लक्षणले भरिपूर्ण रूप। भगवान पनि छुट्टीमै बसेका थिए सायद उनलाई बनाउने बेलामा। तर हामी बोलेका थिएनौँ। उनी बोल्छिन् जस्तो मलाई लाग्दै लागेन, किनभने मैले अघि देखेको थिएँ उनी नर्भस भएको। हामी यसरी नै हिँडिराख्यौँ भने त मेरो घर नै पो पुगिन्छ होला हौ भनेर मैले भनेको। उनले खित्का छोडिन्। मलाई मन पर्यो यो कुरा चाहिँ। ए, हाँस्न पनि आउँदो रहेछ है, फेरि मैले थपेँ। अलिअलि आउँछ, उनले जवाफ फर्काइन्। कति मिठो स्वर उनको। के गर्नुहुन्छ तपाईँ? मैले सोधेँ। केही गर्दिन, उनले भनिन्। भनेपछि पढाइसकेर बस्नु भएको? फेरि मैले सोधेँ। हजुर हो। तपाईँ भनेको कस्तो अप्ठ्यारो सुन्यो। म अलिकति सानै होला उमेरले, तिमी भन्नु न है। उनले अलिकति सजिलो बनाइदिन्। पहिलो पटक यसरी केटी हेर्न आएको, अनुभव छैन, केही नराम्रो भनिहाले भने बीचमै रोक है। मेरो पनि त पहिलो नै हो, तपाईँ नै पहिलो केटा हो मलाई हेर्न आएको। उनको मिठो स्वरमा मिठै जवाफ आयो। तिमी जस्तो राम्रो मान्छेलाई म जस्तो बोरिङ मान्छे त एभरेज लाग्दो हो नि। त्यस्तो हुँदैन, रूपको राम्रोले के हुन्छ र? सबै पाइँदैन के रे आफूले चाहेको, कि पाइन्छ भन्नु त? उनको त्यो जवाफ गहिरो थियो, उमेरभन्दा परिपक्व लाग्यो। हेर, मेरो जिन्दगी त्यस्तो एक्साइटिङ छैन। म सुरुमै आफ्नो बारेमा भन्छु है। मलाई क्लबहरू अनि पार्टीमा जान मन पर्दैन। मलाई हाइकिङ गर्न एकदम मनपर्छ अनि किताब पढ्न पनि रमाइलो लाग्छ। अहिलेको जमानाको मान्छे जस्तो छैनस् भन्छन् सबैले। अनि त्यो त राम्रो गुण हो नि, सबै मान्छे कहाँ एउटै हुन्छन् र? उनको जवाफ थियो। यो जवाफ पनि मन पर्यो मलाई। हेर्न आएको भनेपछि कुरा मिल्यो भने बिहे पनि हुन्छ। सबै कुरा खुलेर गरेको राम्रो हो नि है? मैले सोधेँ। उनले हो नि भनिन्। अनि मैले खुलेरै सोधेँ, नाम थाहा पाए नामले बोलाउन सजिलो हुन्थ्यो। उनले अपेक्षा भनिन्। मान्छे जस्तै राम्रो नाम रहेछ है भने। उनी फेरि मुस्कुराइन्। अपेक्षा, तिमी यति सुन्दर छौ, तिमीलाई मन पराउनेहरू धेरै भए होलान्। अहिलेसम्म तिम्रो बोयफ्रेन्ड नै भएन र यसरी मागी विवाहको लागि राजी भएको? मेरो प्रश्न अलिक ठाडै थियो, तर सोध्न जरुरी थियो। उनी एकछिन केही बोलिनन्। मैले पनि केही भनिनँ। थियो एकजना, तर धेरै समयलाई होइन। हाम्रो सोच मिलेन अनि समझदारीमा छुट्यौँ। त्यसपछि म पढाइमा ध्यान दिन थालेँ अनि मम्मी पनि त्यति सन्चो भइरहनुहुन्न, त्यही भएर घरमै बस्न थालेँ। मागी बिहेको लागि त म पनि राजी थिइनँ पहिला, तर तपाईँको बारेमा बुवाबाट सुने, भिन्नै लाग्यो तपाईँको बारेमा सुन्दा, अनि एकपटक त भेटौँ भनेर हुन्छ भने कि नभेटी त थाहा पनि त हुँदैन नि, होइन? उनको जवाफ राम्रो लाग्यो। उनी अनेस्ट थिइन्। चाहेको भए उनले कहिले बोयफ्रेन्ड भएन भन्न पनि सक्थिन्, तर उनले साँचो कुरा बताइन्। अनि तपाईँको नि यस्तो टल हुनुहुन्छ, तपाईँले आफूले आफैलाई एभरेज छु भने पनि तपाईँ ह्यान्डसम हुनुहुन्छ, गर्लफ्रेन्ड त पक्कै भयो होला। मैले मुस्कुराउँदै जवाफ दिएँ, थिइन् एकजना, तर 10 वर्ष अघि नै ब्रेकअप भयो। हाम्रो सोच मिलेन मुख्य कुरा। त्यही कुराहरू गर्दै हिँड्दै थियौँ। अपेक्षाले भुइँमा देखिनछन् क्यार, ठेस लागेर उनी लडिन्, अय्या गरिन्। म हत्तपत्त गएर उठाउन लागेँ। उनको खुट्टा बटारिएछ अलिकति। उठ्न खोजिन्, सकिनन्। मैले हात दिएको, उठ्न बल गरिन् तर सकिनन्। सायद उनको खुट्टा ज्यादै नै दुखेको थियो क्यार। लौ के गरौँ अब, खेतको बिचमा छौँ खै त भनेर उनको खुट्टा हेरेँ। रातै भएर एकैपटक वात्तै सुन्निएको रहेछ। उनी लड्दा उनको ज्यानले आफ्नो खुट्टा थिचिएछ सायद। मैले पनि ठम्याउन सकिनँ। लौ केटी हेर्न आएको मान्छे केटीलाई नै घाइते बनाइस् भनेर बाउले मार्लान् भन्ने अर्को पिर थियो। छेउछाउमा क्लिनिक छ भनेर सोधेँ। उनले अलिक टाढा छ भनिन्। लौ बर्बाद, अब के गर्ने? उसको बुवा आमालाई बोलाउँ भने पनि हामी अलिक पर नै थियौँ। जसलाई हेर्न र माग्न आएको थिएँ उसलाई त्यस्तो अवस्थामा छोड्न पनि भएन। अन्त केही उपाय नलागेपछि उनलाई मैले जुरुक्क दुई हातले बोकेँ। उनी के गर्नु भएको भन्दै थिइन्। मैले केही नसुनी बोकेर उसको घरतिर लिएर जान थालेँ। उनलाई बोकेर हिँड्दा उनको अनुहार सिधै मेरो अनुहारतिर फर्किएको थियो। उनका आँखा अनि मेरा आँखा जुधेका थिए। यही पहिलो पटक थियो हामीले एक अर्कालाई राम्ररी हेरेको। उनी दुखाइको पीडामै भए पनि आँखालाई अन्तै मोडिन्। रोमन मेरो नाम भने। यस्तो अवस्थामा आफ्नो नाम भन्नु पर्ला भन्ने सोचेको थिएन मैले। उनी हाँसिन् दुखाइ सहेरै भए पनि। मान्छेलाई यहाँ मर्नु भएको छ, तपाईँलाई चाहिँ खुब जोक आइरहेछ है, अलिक खुलेर जवाफ दिइन्। खै कतै सुनेको दुखाइ कम गराउने भनेको हाँसेर पनि हो रे नि त। डाँडा पाखा धेरै हिँड्छु भन्नुहुन्थ्यो, खोलासँग बात मार्नुभयो होला, खोलाले भनेको होला है। त्यस्तो दुखाइमा पनि व्यङ्ग्य हान्न चाहिँ भ्याएकी थिइन्। यसरी अर्कालाई बोक्न पाएँ भन्दैमा फिल्मको हिरो चाहिँ नसोच्नु है आफूलाई। बिचारा म जिरो त सोच्दिनँ आफूलाई, त्यही पनि उनको जवाफ मन परेको थियो। घर पुर्याएँ उसलाई। सबैजना हामीलाई देखेर आत्तिएर नजिक आउनुभयो। के भो के भो भन्दै हुनुहुन्थ्यो। आलीमा लडे भनेर उनले आफै भनिन्। मेरो बुवाले मलाई आँखा तरिहाल्नुभयो। खास केही होइन, यो त अहिले मलम लाएर मालिस गरेपछि ठिक हुन्छ, उनको बुवाले सान्त्वना दिनुभयो। त्यसपछि अलिकति खाजा खाएर हामी निस्क्यौँ। बाटोमा बुवाले आँखा तर्न छोड्नु भएको थिएन। केटी मन परेन भनेर धकेलिस् कि के हो, बुवाले सोध्नुभयो। म हाँसेँ। कस्तो कुरा गर्नुभएको बुवा, त्यस्तो पनि गर्छु होला म? मलाई त त्यो फिल्म छ नि दिलवाले दुल्हनिया ले जाएंगे, त्यसमा शाहरुखले काजोललाई बोकेको जस्तो पो लाग्यो। कस्तो रोमान्टिक रहेछ मेरो छोरो, जोडी त कस्तो सुहाएको बाबु तेरो। आमा खुसी हुँदै बोल्न थाल्नुभयो। नकराउ तिमी, अर्काकी छोरीलाई झ्याप्प बोकेर पनि ल्याउँछ कसैले? केटी हेर्न गएको पहिलो दिनमै बेइज्जत गर्यो यसले। रामहरिजीले फुटेका आँखाले पनि हेर्दैनन् हामीलाई अब। बुवा, ऊ हिँड्नै नसक्ने भएकी थिए अनि म छोडेर आउनु बिचरालाई। बिचरा रे आमै बाबु, के के कुरा गर्यो हौ तिमीहरूले? बिचरा नै पो भन्छ त, सुन्नुभयो? सुनिरहेछु, यही छेउमै छु त, बुवाको रुखो जवाफ आयो। बेलुका हामी घर पुग्यौँ। अघिसम्म मलाई केही जस्तो लागेको थिएन, तर बुवाले त्यसो भनेपछि चाहिँ मनमा चस्स पस्यो। ओहो, साँच्चै अपेक्षाको बुवाले त्यस्तै नराम्रो सोचेका रहेछन् भने त। हुन पनि पहिलो भेटमै अर्काकी छोरीलाई झ्याप्पै उचालेर उसकै बाबुआमा अघि लगेको थिएँ। के पो गर्नु र है, राम्री त लागेको हो कुनै केटी 10 वर्षपछि, अब भाग्यमै लेखेको रहन्छ भने त के गर्नु। उनलाई पनि म राम्रै लागेको जस्तो भान त भएको थियो मलाई। कस्तो त्यही बेला ठेस लाग्न पर्ने। म फेसबुक नचलाउने मान्छे, प्रोफाइल खोलेर जम्मा एउटा फोटो हालेर छोडिदिएको 10 वर्ष भएको थियो। कस्तो मनले मानेन अनि फेसबुक खोले। पासवर्ड बिर्सेको रहेछ। फेसबुकले नयाँ चेन्ज गर भनेर धम्की नै दिएपछि नयाँ पासवर्ड हाले अनि अपेक्षा खड्कालाई खोजे। त्यो नाम भएको मान्छे त कति रहेछन् कति। धन्न अनुहार देखेको थिएँ र सजिलो भयो। ठ्याक्कै तेस्रो नम्बरमा उनलाई देखेँ। फ्रेन्ड रिक्वेस्ट पठाउन आँट आएन, सिधै मेसेज बक्समा गएँ। के लेखौँ लेखौँ, सरी है आजको लागि।
मैले गरेर यस्तो भयो नि। त्यति लेखिसकेको थिएँ, सेन्ड गर्ने आँट नै आएन, डिलिट गरेँ अनि कस्तो छ भनेर मेसेज गरेँ। म त्यस्तो मान्छे थिइनँ, खुलदुल भएर कसैको मेसेज कति बेला आउँछ भनेर कुर्ने खाले। म एकदम शान्त मान्छे थिएँ, खासै मतलब हुँदैन थियो केही कुराको पनि। हुनु छ भने आफै भइहाल्छ नि भन्ने लाग्थ्यो, लेखेको भए पुगिहाल्छ नि भन्ने सोच्थेँ। तर आज म त्यही मान्छे उनको एउटा मेसेज कति बेला आउँछ भनेर 15-15 मिनटमा फेसबुक मेसेन्जर हेरिरहेको थिएँ। 40 मिनटपछि टुप्लुक्क उसको मेसेज आयो, फ्रेन्ड रिक्वेस्ट पठाउँदा केटाहरू सानो हुन्छन् होला नि है। लौ मैले नै रिक्वेस्ट पठाएँ, सुनिएर हालत छ नि खुट्टा त, त्यो उनको रिप्लाई थियो। धेरै पछि मन्द मन्द मुस्कुराएँ म। हुन त आज बिहान उनीसँग कुरा गर्दा पनि मुस्कुराइ नै रहेको थिएँ। सायद उनमा केही जादु थियो क्यार। अपेक्षा, सरी है, म तिमीलाई हेर्न नआएको भए यस्तो हुँदैन थियो होला नि, मैले रिप्लाई गरेँ। हुनु रहेछ त, तपाईँ नआएको भए पनि भएरै छोड्थ्यो नि, अनि लडेपछि त सुन्निहाल्छ नि। आइस प्याक राखिरहेको छु, ठिक हुन्छ, फ्र्याक्चर चाहिँ होइन रहेछ। उनको त्यो मेसेज देखेर चाहिँ अलिक मन शान्त भयो, धन्न फ्र्याक्चर रहेनछ। तिम्रो बुवा एकदम रिसाउनु भयो होला नि मसँग त्यसरी छोरीलाई बोकेर ल्याएको कुराले। लौ किन रिसाउनु, कस्तो आँटी मान्छे रहेछ चाहिँ भन्दै हुनुहुन्थ्यो, मम्मीलाई पनि भलाद्मी लाग्यो रे तपाईँ। त्यति भनेर उनी अफलाइन भइन्, झट्ट आइन् अनि झट्टै गइन्, जान्छु पनि भनिनन्। तर म त्यो रात खुसी भएर नै सुतेँ, मन हलुका भएको थियो। बिहान कल आयो फेसबुकमा, निन्द्रामै उठाएँ, अपेक्षाकै रहेछ। हिजोको लागि सरी ल, बोल्दा बोल्दै बत्ती गयो। सरी भन्नु पर्दैन नि, त्यसमा त बत्तीको दोष छ नि, तिम्रो छ र। सरी भन्ने शब्दलाई यति सजिलै खेर फ्याँक्नु हुँदैन है भनेर मैले भने। अनि खुट्टा कस्तो छ फेरि सोधेँ। सुन्निन कम भएको छ, अहिले धेरै राम्रो भएको छ, अलिअलि बस्दैछ पनि भनिन्। अनि सुन्नु न, मम्मी कुरा गर्ने रे भनेर उनले आफ्नो मम्मीलाई फोन दिइन्। म बेडमा उठेरै बसेँ। आन्टी दर्शन भने। भाग्यमानी हुनु बाबु, मम्मी हुनुहुन्छ? एकपटक फोन दिनु न भन्नुभयो अपेक्षाको मम्मीले। आमा भान्सामा हुनुहुन्थ्यो, हत्तपत्त लगेर फोन दिएँ। कसको भन्दै हुनुहुन्थ्यो? उताबाट हजुर नमस्ते भन्ने आवाजले आमाले चिनिहाल्नुभयो। खै के कुरा गर्दै हुनुहुन्थ्यो, हजुर हस् हस् भइहाल्छ नि भन्दै हाँसेको मात्र देखिरहेको थिएँ आमालाई। अनि फोन राख्नुभयो। के भयो आमा भन्नु न भनेर सोधेको मैले। ए हजुर सुन्नु त भन्दै बुवा भए ठाउँमा जानुभयो आमा। बुवा बाहिर पत्रिका पढिराख्नु भएको थियो। सुन्नुभयो? लु बिहेको तयारीमा लाग्नुपर्ने भयो त, उताबाट त पक्का पक्कीको कुरा पो आयो त, मन पर्यो रे हाम्रो छोरो सबैलाई। बुवाले पत्रिका राखेर उठ्नुभयो अनि मलाई अँगालो मार्नुभयो। मलाई याद भएसम्म आज पहिलो पटक थियो मेरो बुवाले मलाई अँगालो मारेको। स्याबास छोरा, त्यति भन्नुभयो अनि बाहिर निस्किनुभयो। बुवाको त्यो खुसी देखेर म अचम्मित भएँ। आमा नाच्न मात्र बाँकी थियो, म त के भन्नु। अस्तिसम्म बिहे गर्न मन थिएन, जबरजस्ती केटी हेर्न गएको थिएँ। देख्ने बित्तिकै केटी औधी राम्रो लागेको थियो। फेरि केटी झ्याम्मै लडेर खुट्टा पनि त्यस्तो भयो। अनि आज त बिहे नै पक्का जस्तो भइसकेको थियो। सपना जस्तै लागिरहेको थियो, चलचित्रको कहानी जस्तो। मेरो हिरा जस्तो छोरालाई त नाइ कसले भन्न सक्ने हो र? आमाले सानीमालाई फोनमा कुरा गर्दै सुनाइराख्नु भएको थियो। फेसबुकमा यसपालि मैले आफै कल गरेँ। अपेक्षाले उठाइन्। कस्तो सरप्राइज हो, मलाई सिधै भन्न सक्दैन थियौ र? अनि माघी बिहे हो नि त, माघी बिहेमा ड्याडी मम्मीले अफिसियल्ली केटाको बुवा आमालाई भनेको राम्रो हो नि त। अनि केटा राम्रो लाग्यो भनेर बिहे गर्छु हुन्छ भनेर त तिमीले भन्यौ होला नि, नत्र कसरी पक्का हुन्छ बिहे जस्तो कुरा? उनी हाँसिन् मात्र। सबै कुरा बुझाइराख्नुपर्छ हो हजुरलाई, उसले जवाफ दिइन्। बुझ्नेलाई त इसारा काफी हुनुपर्ने हो नि। ए साँच्ची, पहाड हिमाल खोला नालासँग गफ गर्ने मान्छेले नर्मल मान्छेले भनेको कुरा बुझ्न अलिक समय लाग्ने होला नि है, व्यङ्ग्य गरिन् अपेक्षाले। मन पर्यो मलाई। आफैसँग रमाउने मान्छे म अब अपेक्षासँग रमाउन थालेको थिएँ। बिहेको तयारी सुरु हुन थाल्यो। चिना हेराउने, लगन मिलाउने, केटा र केटीको देवगण मानवगण खै के के हो मिलाउने सबै हुन थाल्यो। सामान किन्न कोही सिलगढी कोही जोगमुनीतिर लाग्न थाल्यौं। घरमा मान्छेको भिडभाड बढ्न थाल्यो। अपेक्षा र म डाइरेक्ट फोनमा अनि टेक्स्टमा कुरा गर्न थाल्यौं। मैले जिन्दगीलाई नयाँ नजरले हेर्न थालेँ। एक्लै बस्नु मात्र होइन, आफ्नो खुसी आफ्नो नजिकको मान्छेसँग साट्नुको सुख पनि बेग्लै हुँदो रहेछ। अपेक्षा र म उनलाई माग्न गएको दिनदेखि भेटेका चाहिँ थिएनौँ। मन त थियो, तर अब फेरि बिहे नै पक्का भएपछि जिन्दगीभर सँगै होइन्छ, किन हतारिनु? फेरि बिहे अघि भेट्नुलाई अपसगुन पनि भन्ने चलन रहेछ, आमाले भन्नुभएको थियो। माग्न गएको दिनदेखि बिहे नजिक आउँदासम्म हामीले एकअर्काको राम्रो नराम्रो बानीहरू चाल पाउन थालेका थियौँ। के मनपर्छ के पर्दैन पनि थाहा पाउन थालिसकेका थियौँ। लभ नपरी कसरी बिहे गर्ने र भनेको सुनेको छु र मैले पनि त्यही सोच्थेँ। अहिले पनि हाम्रो त्यस्तो डिप लभ त परेको होइन, तर लेखेको रहेछ सायद। मन चाहिँ एकदम परेको हो अपेक्षा। सायद उनलाई पनि म मन परेको हुँदो हुँ, अनि त बिहे गर्न राजी भइन्, नत्र उनी जस्ती राम्री मान्छे किन यति सजिलै राजी हुन्थिन्, होइन र? बिहेको दिन पनि आयो। एउटा बस एउटा जीप लिएर हामी घर गाउँका आफन्तजन लाग्यौं केराउन जन्ती लिएर। 10 वर्षदेखि कोही मान्छेलाई मनमा राखेको थिइनँ, न कसैको प्रेममा नै परेको थिएँ। त्यही प्रेममा विश्वास नराख्ने मान्छे म आज मन फुरुङ्ग बनाउँदै अपेक्षाको सिउँदो भरेर आफ्नो जीवनसाथी बनाउन जाँदै थिएँ। केही नर्भस पनि थिएँ। अपेक्षाको घर कुनै दरबारभन्दा कम सजिएको थिएन, बाटैबाट सजाइएको थियो। उसको बुवा अनि आफन्त दाईहरू गेटमै मलाई स्वागत गर्न बस्नु भएको थियो। यता ब्यान्ड बाजाले गीत घन्काउन थाले अनि जन्तीहरू पनि मच्चिन थाले। अपेक्षाको बुवाले मेरो हात समातेर मलाई अघि लिएर जानुभयो स्वयंवर गर्ने मण्डपमा। हजारौं मान्छेहरूको उपस्थिति थियो त्यहाँ। मेरो आँखाले अपेक्षालाई खोजिरहेको थियो। ठ्याक्कै उनी पनि आइपुगिन्। बाफ्रे, कोही मान्छे परी जस्तो कसरी हुन्छन् भनेको आज आफ्नै आँखा अगाडि देख्न पाएँ। उनी आएर छेउमा उभिन्। मेरो खुट्टा कामेको जस्तो भयो। सायद उनलाई त्यति धेरै राम्री देखेर होला अनि आफू एभरेज भएर होला। मैले आफूमा विश्वास नै गर्न सकिनँ। यस्तो परी मेरो भाग्यमा कसरी परिन्? मेरो मामाको छोरीले छेउमा आएर कानमा खुसुक्क भनिन्, दादा भाग्यमा त लिएर आउनु भए रहेछ है, कति राम्री हो के भाउजू। त्यो सुनेर म त झन् मक्ख। स्वयंवर सकेपछि फोटोग्राफरले केही फोटोहरू ल्याउन है भने। अपेक्षाले मुस्कुराउँदै छेउमा आएर खुसुक्क भनिन्, किन डराउनु भएको? खुट्टा काँपिरहेछ त, भाग्नुहुन्छ कि के हो मण्डपबाटै? मैले खुट्टालाई काप्नबाट जबरजस्ती रोकेँ अनि हाँसे पनि। तिमीलाई नलिकन त कसरी भाग्नु र भने मैले पनि। बिहेको विधि सुरु भयो। हँसी मजाक ठट्टा अनि हिन्दू धर्मको विधि अनुरूप बिहे पनि समापन भयो। विदाईको बेलामा अपेक्षा खुबै रोइन्। मैले त्यही दिन थाहा पाएँ मेरो मन कति कमलो रहेछ। म पनि एकदम भावुक भएको थिएँ, झन्डै रोएँ पनि, आँखा टिलपिल भएको थियो। अपेक्षाको बुवाले भन्नुभयो, ज्वाइँ साहब जस्तो जे होस्, जति रिसाउनुहोस्, तर छोरीलाई चोटपटक नलागोस्, वापस एक्लै कहिले नआओस्, तपाईसँगै आएको देख्न पाऊँ। बुढा बुढीमा कति कुरा नमिल्न सक्ला, तपाईँ बुझेको जानेको हुनुहुन्छ, सम्झाउनु होला, तर यसलाई जस्तो हालतमा पनि एक्लै नपार्नु होला है। मैले ससुरा बुवाको हातलाई कसेर समातेँ। अपेक्षालाई म कहिले दुःख दिने छैन बुवा, अनि उनको साथ पनि कहिले छोड्दिन। जुन दिन यो संसार छोड्छु त्यही दिन मात्र साथ छोड्ला, नत्र छोड्दैन। यो बाचा भयो मेरो। त्यति भनेर हामी बिदा भयौँ। बेलुका मेरो घरमा सबैसँग चिन्जान अनि टिकाटालोको कार्यक्रम थियो। हामी दुवैजना थाकेका थियौँ। बाँकी चाहिँ भोलि गरौँला है भन्नुभयो आमाले। अलिअलि केही खाएर हामी कोठामा गयौँ। मैले आफ्नो लुगा फुकालेर टी सर्ट अनि हाफ प्यान्ट लगाएँ। अपेक्षाले गहना मात्र फुकालिन्, सारी फुकाल्न लजाइन् उनी। आज कोठाको माहौल शान्त थियो। के अचम्म, बुढाबुढी भइसकेका थियौँ, बोल्नै डर लागेको जस्तो भइरहेथ्यो। उनी खाटको पल्लो छेउमा अनि म ओल्लो छेउमा, दुवैजना मौन। यसरी भएन भनेर म उनको छेउमा गएँ, नजिक बसेँ। के भयो, घरको याद आयो हो? मैले सोधेँ। उनले अँ भनेर टाउको हल्लाइन्। पर्सि त गइहाल्छौँ नि हामी भनेर मैले उनको हात समाएँ। खै कहाँबाट त्यस्तो हिम्मत आयो मलाई त्यो चाहिँ थाहा छैन। उनले केही पनि भनिनन्। सुन्नु न, हजुरलाई एउटा कुरा भन्नु छ। के कुरा हो भन न। उनी मतिर फर्किन्। थाहा छैन हजुरले यो कुरा सुनेर भोलि नै मलाई छोड्नुहुन्छ होला, त्यही पनि मैले भन्नै पर्छ। त्यस्तो के छ र अपेक्षा? कस्तो आजै बिहे भएको छ, भोलि किन छोड्छु र म तिमीलाई? मैले प्रश्न गरेँ। हेर्नु न, कुरा नै त्यस्तै छ। खै थाहा छैन, मैले तपाईमाथि एकदम गलत गरेको जस्तो पनि लागिरहेको छ। कति मौका थियो भन्ने, तर मैले भन्ने आँट नै गरिन। स्वार्थी भएँ म। तर मैले यो कुरा भनिनँ भने तपाईँको जिन्दगी नै बर्बाद हुन्छ।
उनको कुरा सुनेर अब मलाई डर पो लाग्न थाल्यो। अपेक्षा, कस्तो कुरा घुमाएको तिमीले, भन न। मेरो कुरा सुनेर मलाई घरबाट निकाल्नु त हुन्न नि है? के कुरा गरेको तिमीले? नचाहिने कुरा नगर न, पहिला भन त। म त्यस्तो सानो सोच भएको मान्छे हुँ र समस्या रहेछ भने मिलेर समाधान गरौँला, पहिला भन न। म अपेक्षाको हात समातिरहेको थिएँ। उनले हिम्मत गरेर भनिन्, मेरो पेटमा कसैको बच्चा छ। 3 हप्ता अघि मात्र थाहा पाएँ म गर्भवती छु भनेर।